अन्ततः नेपाल सरकारले लिम्पियाधुरा, कालापानी तथा लिपुलेखलाई समेट्दै राजनीतिक नक्सा सार्वजनिक गरेर ऐतिहासिक कदम चालेको छ। भारतले नेपाली भूमि मिच्दै मानसरोवरसम्म जाने सडक उद्घाटन गरेपछि पछिल्लो पटक नेपालमा भारतीय कदमको तीव्र विरोध भएको थियो। राजनीतिक दल, विद्यार्थी सङ्गठन तथा नागरिक समाजसम्म लकडाउनका बीच विरोधमा उत्रिएका थिए। भारतको उक्त कदमप्रति आपत्ति जनाउँदै नेपाल सरकारले भारतीय राजदूत विनय मोहन क्वात्रालाई कूटनीतिक नोट समेत थमाएको थियो। 4 मार्च सन् 1816मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी मानिएको थियो। 1827 र 1856मा सर्वे अफ इन्डियाले तयार पारेका नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनिएको थियो। तर 1879मा ब्रिटिस अधिकारीहरूले जारी गरेको नक्सामा कालापानी र लिपुलेखलाई भारततर्फ पारियो। त्यसपछिका नक्सामा लिम्पियाधुराभन्दा 310 वर्ग किलोमिटर यता लिपुलेखबाट बग्ने खोलालाई काली नदी भनियो। 30को दशकमै तत्कालीन नापी विभागले लिम्पियाधुरालाई समेत समेट्दै नक्सा तयार पारेको थियो। तर तत्कालीन पञ्चायती सरकारले तत्कालका लागि लिपुलेखसम्मको भूमि मात्र समेट्न भनेर आदेश दिएपछि नक्सा संशोधन गरेर प्रकाशित भएको थियो। त्यस यताका नक्सामा लिपुलेखसम्मको भूभाग मात्र समेटिँदै आएको थियो। सरकारले सुगौली सन्धि अनुसारको नक्सा सार्वजनिक गरेपछि अब त्यसै बमोजिम निशान छाप, पाठ्यपुस्तक तथा सार्वजनिक प्रयोगमा ल्याइनेछ। नयाँ नक्सालाई संवैधानिक तथा कानुनी वैधता दिन सरकारले नेपालको संविधान 2072को भाग 3मा निशानी परिवर्तनका लागि छिट्टै संविधान संशोधन सम्बन्धी विधेयक संसदमा दर्ता गराउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत कालापानी, लिपुलेख तथा लिम्पियाधुरा समेटेर नेपालको नक्सा जारी गर्ने निर्णय ऐतिहासिक भनेका छन्। तर यो सामग्री तयार गर्ने दिन 19 मेको बिहानसम्म भारतले नेपालको पछिल्लो कदमका विषयमा औपचारिक रूपमा प्रतिक्रिया सार्वजनिक गरेको छैन। भारतले यसअघि नै मानसरोवर जाने सडकका विषयमा आफ्नै भूमिमा बनाएको भनेर स्पष्टीकरण दिइसकेको छ भने भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले सडकको विरोध नेपालले अरू कसैको इसारामा गरेको र त्यहाँ कुनै विवाद नरहेको टिप्पणी गरेका छन्। उनले अरू कोही भनेर चीनप्रति इसारा गरेका थिए। नेपालले भारतीय कदमको विरोध जनाएको यो पहिलो पटक भन्ने थिएन। यसअघि गत मङ्सिरमा भारतले लिपुलेख, लिम्पियाधुरालाई समेट्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले भारत समक्ष कूटनीतिक विरोध जनाएको थियो भने सन् 2015मा त्रिदेशीय बिन्दुलाई प्रयोग गर्दै भएको चीन र भारत बीचको सम्झौताको पनि विरोध जनाएको थियो। नेपालले लिम्पियाधुरा, लिपुलेख तथा कालापानी सहितलाई समेटेर राजनीतिक नक्सा सार्वजनिक गरेपछि अब केपी ओली सरकारको वास्तविक परीक्षा सुरु हुने टिप्पणी राजनीतिक वृत्तमा उठ्न थालेको छ। अब भारतलाई टक्कर दिँदै उक्त भूमि वास्तविक रूपमा नेपालको स्वामित्वमा ल्याउनु नै सरकारको वास्तविक परीक्षा हुनेछ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उक्त भूमि नेपालको अधीनमा ल्याउने परीक्षाको प्रारम्भ भएको बताएका छन्। उनले भनेका छन्, भारतले नक्सा जारी गरेको 6 महिनापछि भए पनि हाम्रो भूभाग समेटेर नेपाल सरकारले नक्सा स्वीकृत गर्नु सकारात्मक र स्वागतयोग्य कदम हो। प्रधानमन्त्रीले 6 महिना अघि संसदमा नक्साको के कुरा, भारतबाट मिचिएको भूमि नै फिर्ता ल्याउँछौँ भन्नुभएको थियो। तर नक्सा सार्वजनिक गरेसँगै यहीँबाट सरकारको परीक्षा प्रारम्भ भएको छ। जनता समाजवादी पार्टीले पनि नक्सा जारी गर्ने निर्णय गरेर मात्रै नभई भूमि नेपालले प्रयोग गर्ने गरी कूटनीतिक र राजनीतिक तहमा वार्ता तथा संवाद गर्नुपर्ने जनाएको छ। पूर्व मन्त्री जयप्रकाश गुप्ताले पनि आफ्नो फेसबुकमा लेखेका छन्, दक्षिण एसियाली मुलुकहरूमा जिन्ना, शेख मुजिबुर र इन्दिरा गान्धीले मात्रै हो आफ्नो देशको नक्सा बदलेको, घटाएको या बढाएको। मुलुकका दिवसहरू त नेताहरूले बदलेका थुप्रै दृष्टान्त छन्, तर युद्धको नतिजा बाहेकको अवस्थामा नक्सा बदलेका उदाहरण कमै छन्। यस क्रममा अब ओलीको परीक्षा हुन बाँकी छ। नक्सा त बन्यो, अब नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई कहिले फिर्ता ल्याउँछ हेर्न बाँकी छ।